दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। यतिखेर हामी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 5 स्थित श्री शिक्षा विकास माध्यमिक विद्यालयमा आइपुगेका छौँ। दर्शकवृन्द, यहाँ आफ्नै शिक्षकले विद्यार्थीलाई यौन दुर्व्यवहार गरे पश्चात लेटाङ विद्यालय तनावग्रस्त भएको थियो। दर्शकवृन्द, उक्त तनावग्रस्त पश्चात यहाँका स्थानीय त्यसैगरी सुरक्षाकर्मीबीच एक आपसमा झडप हुँदा महिला प्रहरीको घाँटी रेटेर अथवा चक्कु प्रहार गरेर हत्या भयो भनेर समाचार यताउता सर्वत्र भइरहँदाखेरि यतिखेर हामी शिक्षा विकास माध्यमिक विद्यालयमा आइपुगेका छौँ। तर यतिखेर प्रहरीको पोस्टमार्टम रिपोर्टमा चाहिँ यो चाहिँ छुरा प्रहार गरेर होइन अथवा भाला प्रहार गरेर होइन, यो चाहिँ गोली लागेर महिला प्रहरीको मृत्यु भयो भनेर पोस्टमार्टम रिपोर्ट आइसके पछाडि यतिखेर हामी यस विद्यालयमा आइपुगेका छौँ। दर्शकवृन्द, वास्तविक घटना के हो, के कारणले त्यो दिन महिला प्रहरीको घटना भयो, यस विषयमा केन्द्रित रहेर यति बेला हामी यस विद्यालयका प्रधानाध्यापकसँग कुराकानी गर्छौँ। साथै यहाँका जनप्रतिनिधि, वडा अध्यक्ष, त्यसै गरी यहाँका स्थानीयहरूसँग कुराकानी गर्छौँ। यस विषयमा रहेर हामी कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छु।
स्वागत छ सर।
धन्यवाद।
हजुरको परिचय दिनु।
नमस्कार, म लक्ष्मीप्रसाद मिश्र, शिक्षा विकास मावि लेटाङ 5 मोरङको प्रह। यस विद्यालयमा 2078 चैत्र 6 गते आइतबारका दिन अत्यन्त दुःखद घटना घट्यो र त्यो घटना पश्चात विद्यालय लामो समयसम्म बन्द रहन गयो र हाल चाहिँ विद्यालय हामी खोल्न सफल भएका छौँ। तैपनि सामाजिक मनोवैज्ञानिक हिसाबले विद्यार्थी शिक्षकहरू अहिले पनि त्रसितै छन्। धेरै विद्यार्थीहरू चाहिँ प्रहरीले हिरासतमा लिएर अनुसन्धान गरिरहेको छ। त्यहाँ धेरै विद्यार्थीहरू चाहिँ नाबालक रहेका छन्। कर्तव्य जानमा चाहिँ 10 जना विद्यार्थीहरूलाई मुद्दा चलाइएको छ भने अन्य मुद्दा अभद्र व्यवहारमा चाहिँ 5-6 जना विद्यार्थी रहेको छ।
भनेपछि समग्रमा धेरै विद्यार्थी भनौँ न, त्यस आन्दोलनमा सम्मिलित विद्यार्थीहरू चाहिँ अहिले यतिखेर प्रहरी अनुसन्धानमा छन्।
धेरै। हजुर, प्रहरी अनुसन्धानमा छन् र केही विद्यार्थीहरूलाई अहिले पनि लगिरहेको अवस्था छ, सोधपुछको लागि लगिरहेको छ।
ए अहिले पनि सोधपुछको लागि लिएर जाँदैछन्।
हजुर,
यो घटना कसरी हुनु पुग्यो सर? एकचोटि फेरि त्यो हामी विगतको कुराहरू सम्झेर कुरा गरौँ।
यो घटना हाम्रो विद्यालयका निम्न माध्यमिक द्वितीय श्रेणीका शिक्षक मनोज पौडेल सर हुनुहुन्छ।
हजुर।
उहाँले विद्यार्थी हाम्रो एकजना 7 कक्षामा पढ्ने छात्राको घरमा गएर चैत्र 4 गते होलीको दिन शुक्रबारको दिन गएर अभद्र व्यवहार गरेको भन्ने चाहिँ हामीले आइतबार 6 गते मात्रै थाहा पायौँ र उहाँले सो विद्यार्थीको हामीले सोधपुछ गर्दा, विद्यार्थीसँग सोधपुछ गर्दाखेरि चाहिँ निज शिक्षक तिहार पछाडिदेखि नै हाम्रो घरमा आइरहने गइरहने र यस्ता क्रियाकलाप अलिअलि सङ्केत गरिरहने भन्ने विद्यार्थीको आरोप र 4 गतेको दिन चाहिँ होली पर्वको दिन पानी खाने न्यु भन्ने छ विद्यार्थीको भनाइअनुसार कोही नभएको मौका पारी 11-12 बजे भनेको भन्थिन् हामीलाई चाहिँ। अब पछि चाहिँ खै 2 बजे अरे भन्ने पनि सुनिन्छ, चाहे जेसुकै होस् गएर घरमा गएर चाहिँ अभद्र व्यवहार दुर्व्यवहार गर्न खोजियो, म माथि चाहिँ अब यौन दुर्व्यवहार भयो भन्ने पीडित विद्यार्थीले चाहिँ विद्यालयमा आएर 10:15 बजे यस विद्यालयका सहायक प्रहरी जमप्रसाद अधिकारी सरलाई जानकारी गराइन् र तत्कालै म त्यो सूचना मैले 10:30 बजे पाएँ सरहरूबाट र मैले सूचना पाउने बित्तिकै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र वार्ड अध्यक्ष एकैजना हुनुहुन्छ भोमसूर्य मगर, उहाँलाई फोन गरेँ। फोन गरेपछि मैले उपमेयरलाई पनि लिएर आउनु, न्यायिक समितिको अध्यक्ष उहाँ पनि हुनुहुन्छ भनेर जानकारी गराएपछि लगत्तै मैले नगरपालिकाको शिक्षा शाखामा पनि मैले जानकारी गराएँ। जानकारी गराउँदाखेरि उहाँहरू लगभग 12 बजीतिर स्कुल आइपुग्नुभयो। स्कुल आइपुगेपछि पीडित विद्यार्थीसँग चाहिँ के भएको भनेर घटनाको बारेमा सोधखोज गरियो। गर्दाखेरि पीडित विद्यार्थी बोल्न नसकेको, अत्यन्त दुखित भएको, उसलाई पानी छम्किनु परेको अवस्था रह्यो। त्यस पछाडि निज शिक्षकलाई ल्याएर केरकार गर्दा म विद्यार्थीको घरमा जान्छु, उसकोमा मात्र होइन सबै घरमा जान्छु, विद्यार्थी मेरा विद्यार्थी हुन्, घरमा गएपछि मलाई चिया दिन्छन्, पानी दिन्छन्, म धाप मार्दै विद्यार्थीलाई के छ भनेर सोध्छु, यसलाई दुर्व्यवहार भन्न मिल्दैन, दुर्व्यवहार होइन, मैले गरेको छुइनँ भन्ने चाहिँ उहाँले चाहिँ धेरै यो विषयमा चाहिँ आफ्नो अड्डी लिइसकेपछि सो विद्यार्थीको काका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष सन्तोष कार्कीलाई हामीले वार्ड अध्यक्ष मार्फत बोलाइयो। बोलाएपछि उहाँसँग राखेर गफ हुँदाहुँदै के गर्ने, अब कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचिसकेपछि विद्यार्थीले निवेदन दिएका थिएनन्, मौखिक मात्र थियो। हामीले लिखित निवेदन माग्यौँ। लिखित निवेदन मागिसकेपछि उपमेयरले अब यो लिखित आइसकेको हुनाले यो कानुनी प्रक्रियामा जान्छ, यहाँ छलफलको विषय हुँदैन, अब यो तपाईँले अब के अरे कानुन अनुसार तपाईँलाई सजाय हुन्छ भन्ने कुरा हुँदाहुँदै त्यतिखेर टिफिन खाने बेला हुन्छ र अभिभावकहरू आउनुहुन्छ। टिफिन लिएर आउने अभिभावकहरू आक्रोशित बन्नुहुन्छ। त्यतिखेरसम्म विद्यार्थी क्लासमै थिए, पढिरहेका थिए, 4 घन्टासम्म पढाइ नै भएको थियो स्कुलमा होइन।
हजुर
अनि अभिभावकहरू आउनुहुन्छ र अभिभावकहरूले आएर चाहिँ अब उहाँमाथि झाइ लाग्नुहुन्छ, घटनाले अर्को रूप लिन्छ, विद्यार्थीले साथ दिन्छन्, विद्यार्थी पनि आक्रोशित हुन्छन्।
हजुर
त्यस पछाडि विद्यार्थी र अभिभावक मिलेर कालो मोसो लाउन पाउनुपर्छ भन्ने कुरा आइसकेपछि त्यो अगाडि नै हामीले प्रहरीलाई फोन गरेर प्रहरी आइसकेको हुन्छ, यहाँ आइसकेको थियो।
हजुर।
आइसकेपछि अनि हामीले अभिभावक र विद्यार्थीलाई सम्झाउने प्रयास गऱ्यौँ, अब यो कालो मोसो लाउने के गर्ने, कानुन हातमा लिन हुँदैन, कानुन हातमा लियो भने भोलि हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ हाम्रो वार्ड अध्यक्ष म लगायत सरहरूले भन्दाखेरि विद्यार्थी अभिभावकले नटेरेको अवस्था हो। र त्यस पछाडि बाहिरका अभिभावक आएर स्कुल तोडफोड सुरु भयो।
ए बाहिरको पनि हस्तक्षेप भयो बाहिरी।
विद्यालयसँग विद्यार्थीहरू र आमा समूहहरूले सम्बन्धित टिचरलाई चाहिँ गाली गलौज गर्ने, बाहिर निकाल्नुपर्छ, यसलाई कालो मोसो लाउनुपर्छ भन्ने कुरा मात्र थियो।
हजुर।
तर बाहिरको अभिभावक आइसकेपछि विद्यालयको अभिभावक होइनन्, उहाँका नानीहरू यहाँ पढ्दैन, उहाँ आएर चाहिँ झ्याल तोडफोड सुरु भयो, पहिले ढोका तोडफोड भयो।
ती छिमेकीहरू हुन् कि त कस्तो
यो अलिकति यो वार्डका होइनन्, माथिल्लो वार्डका हुन्, उहाँहरू विद्यालयसँग सम्बन्धित मान्छे होइन।
माथिल्लो वार्डका? तर यो घटना सुन्दा त हर कोही पनि आक्रोशित त हुन्छ नि होइन, शिक्षकले यस्तो विद्यार्थीमाथि चाहिँ दुर्व्यवहार गर्यो, यौन दुर्व्यवहार गर्यो भन्दा त जो पनि।
हो
तर सरको तर्क चाहिँ रह्यो मैले विद्यार्थीलाई ढाँट मारेको अथवा स्याबासी दिएको, यस्तो खालको दिएको भन्ने कुरा।
स्याबासी दिएको।
तर यौन भर्खर ब्लड ऊ हुँदै गरेको ती छात्रालाई त्यो फिल भयो, हरासमेन्ट फिल भयो होइन त? हामीले यही बुझौँ होइन।
अब यो सरको चाहिँ अब पहिले वाराङ्गी पढाउनुहुन्थ्यो अरे। अस्ति म वाराङ्गी पनि गएको थिएँ यो घटना पछाडि।
हजुर हजुर।
जाँदाखेरि उहाँ पनि उहाँको चाहिँ यो व्यवहार चाहिँ थियो अरे, थियो र त्यो स्कुल छोड हेरेसमेन्ट।
हेरासमेन्ट गर्ने अथवा विद्यार्थीलाई ढाँट दिने, स्याबासी दिने, कस्तो खालको व्यवहार हो?
अब कस्तो भन्दा केटालाई कुट्दा चाहिँ पाटापट्टा पार्ने, केटीहरूको चाहिँ ढाड मुसार्ने होइन, हात मुसार्ने, त्यसो गर्ने बानी थियो भनेर त्यहाँ पहिले नै कम्प्लेन भएर मैले त्यहाँ अस्ति सुन्नमा आयो, गएको थिएँ।
अँ ए अँ हजुर
जाँदाखेरि चाहिँ अब त्यही कारणले उहाँलाई त्यहाँबाट निकालिएको थियो एउटा स्कुलबाट भन्ने थियो। र 73 सालमा म आउनुभन्दा अगाडि पनि 4 र 5 पढ्ने विद्यार्थीहरूले शिक्षकबाट हामीमाथि दुर्व्यवहार भयो भन्ने उनीहरूलाई मनोसामाजिक असर परेको देखिन्छ। त्यो यो कागज हामीले प्रहरीलाई नै बुझाइसक्यौँ होइन, उहाँलाई गरेको त्यो कारबाहीको कागज।
हजुर
अनि त्यतिखेर विद्यार्थीहरू सम्पूर्ण 4 र 5 पढ्ने यस्तै विद्यार्थीहरू आएर चाहिँ यो सरले चाहिँ हामीलाई सुमसुमाउने, हामीले किन सुमसुमाउने भन्दाखेरि माया गरेको भन्ने, यस्तै भएको हुनाले हामी हेरेसमेन्ट छौँ टिचरबाट, त्यसैले टिचरलाई चाहिँ माफ मगाउनुपर्छ, खुट्टा ढोगाउनुपर्छ र आइन्दा यस्तो गर्नु हुँदैन भन्ने चाहिँ कमिटमेन्ट गराउनुपर्छ भन्दाखेरि समितिको मिटिङ बसेर आइन्दा यस्तो गरेमा जुनसुकै कारबाही पनि विद्यालय गर्न सक्ने भनेर कागज गरेको छ, त्यतिखेर गरेको थियो होइन, 73को कुरो।
हजुर। ए यो 2073को कुरो होइन। त्यस पछाडि यो घटना बाहिर घटेको तर स्कुलमा आएछ होइन, होलीको समयमा बाहिरै घटेको हो नि यो घटना त, तर कसरी स्कुलभित्र प्रवेश गर्यो यो घटना?
यो चाहिँ मलाई पनि अनौठो लागेको छ। यो घटना शुक्रबारको दिन हो, होलीको दिन छुट्टी थियो।
हजुर।
विद्यार्थीलाई सोद्धा मैले बुवालाई पनि भनेको भन्ने कुरा छ। विद्यार्थीले स्वयं यहाँ यहीँ राखेको थियो हामीले यही कोठामा र बुवालाई भनेको थियो भन्ने कुरा। अब शुक्रबारको दिनको घटना अभिभावकलाई थाहा छ, शनिबार थियो। अब आइतबार स्कुलमा आएर चाहिँ विद्यार्थीले अब कम्प्लेन गरेको देखिन्छ होइन। त्यसले गर्दाखेरि विद्यालयलाई त्यसले त ठुलो असर गर्यो।
हजुर।
अब दुई दिन
विद्यालयको जुन थियो नाम त्यो पनि अहिले नामिन भयो होइन, अलिकति असर गर्यो।
असर गर्यो। अनि त्यो कुरा उतै गरेको थियो भने पुलिसलाई चाहिँ मलाई लागेको थियो भने विद्यालयमा यति यस्तो किसिमको चाहिँ अब असर पर्दैन थियो, भौतिक असर होइन,
असर पर्दैन थियो,
हजुर।
मानवीय असर, थुप्रै असरहरू परेको छ यहाँ। म आफै मरणासन्न हुने गरी पिटाइ खाएको छु होइन।
ए भनेपछि हजुरलाई पनि त्यो बेला हातपात गरियो।
अब यसरी अब त्यही घटनाक्रममा चाहिँ बाहिरबाट तोडफोड हुन थालिसकेपछि अब अभिभावकहरूले पनि अलिअलि सपोर्ट चाहिँ गर्नुभयो त्यतिखेर होइन। अब नबुझिकन उहाँहरूको चाहिँ इच्छा त्यो टिचरले सजाय पाउनुपर्छ, कालो मोसो लाउनुपर्छ भन्ने मात्रै थियो। तर बाहिरबाट आइसकेपछि अब बाहिरबाट धेरै मान्छे आउन थाले, तोडफोड हुन थाल्यो र हामीले विद्यार्थीलाई धेरै सम्झायौँ।
हजुर।
विद्यालय व्यवस्थापन समिति अध्यक्ष अनि हाम्रो शिक्षा विभाग सङ्घको अध्यक्ष, म लगायतको टिमले विद्यार्थी अभिभावकलाई सम्झाउने प्रयत्न गऱ्यौँ, तर उहाँहरूले त्यो कुरा सुन्न पनि मान्नु भएन र हामीले त्यो सम्झाउन पनि सक्ने अवस्था रहेन। र त्यस पछाडि मलाई चाहिँ अभिभावकबाटै चाहिँ तपाईँलाई सुरक्षाको थ्रेट आउन थाल्यो, तपाईँ यहाँबाट जानु भन्ने आयो र म 3 बजेको पेरिफेरीमा यहाँबाट निक्लेँ।
हजुर।
निक्लिँदाखेरि मेरो बाइक पनि भित्रै थियो, एकजना भाइले मेरो बाइक निकालिदिनु ल्याउनु भयो।
हजुर।
म कोठा पुगेपछि मलाई फोन आयो, तपाईँ किन भागेको, किन आउनु भन्ने आयो। अब कोही कहिले विद्यार्थीबाट कहिले कोबाट आयो। आएपछि मैले फोन स्विच अफ गरेँ र म एउटा घरमा लुकेर बसेँ। दुईजना हामी कर्मचारी र म त्यहाँ बस्यौँ, जहाँ जानु उपयुक्त छैन, अब त्यहाँ अप्ठ्यारो परिस्थिति भनेपछि हामी बस्यौँ।
हजुर।
बस्दाखेरि 5:30 बजीतिर बेलुका अब सबै मान्छे गइसके। अब प्रहरीले मेन कुरो डिएसपीले चाहिँ अब हेड सर ल्याएर वार्ता गर्नुपर्छ, हेड सरलाई जसरी पनि बोलाउनुपर्छ भनेर समितिलाई दबाब दिएछ होइन। दिइसकेपछि समितिले अब हेड सरलाई बोलाउनु त वार्तै हुन्छ भन्ने भएपछि मलाई लिन पठाइयो।
हजुर।
म आउँदाखेरि यो ग्राउन्डभरि धेरै मान्छे थिए र म ग्राउन्डभित्र छिर्ने बित्तिकै मलाई त शङ्का पनि लाग्यो, म माथि केही हुन्छ भन्ने त लाग्यो।
हजुर।
त्यसैले हतार
त्यस बखत प्रहरीहरू आइसक्नु भएको थियो, परिचालनमा आउनुभयो?
प्रहरीहरू थुप्रै प्रहरीहरू हुनुहुन्थ्यो यहाँ त्यतिखेर होइन।
त्यति हुँदा हुँदै पनि तपाईँमाथि हात पऱ्यो।
अनि म गेटबाट छिरेर आएँ। छिरेर आएपछि मैले त्यहाँ त्यो आफूलाई सम्भावना देखेपछि उपमेयर हुनुहुन्थ्यो प्रहरीको छेउमा, म उपमेयरको छेउमा पुग्न के आँटेको थिएँ, बोल्न पनि पाइनँ, हात समातेर मलाई तानेर म माथि निर्घात कुटपिट गरियो होइन। र मेरो श्रीमतीले नै नछोपेको भए सायद म मेरो ज्यान पनि रहने जाने सम्भावना थियो।
जाने सम्भावना थियो भने त्यो भिड त्यति साह्रो आक्रोशित भइसकेको थियो,
त्यति साह्रो आक्रोशित भयो। अब प्रहरी त जाँदै गएन त्यहाँ, प्रहरी आत्मसुरक्षाकै लागि बसिरह्यो होइन।
प्रहरीले पनि थेग्न सकेन। हजुर। हजुर।
हाम्रो कर्मचारीले प्रहरीलाई, हाम्रो सरलाई, हेड सरलाई पिट्नुभयो, लु बचाउनु पऱ्यो भन्दा जाँदा पनि प्रहरी आफूलाई ढुङ्गा बर्सिन थालेपछि प्रहरी जान सकेन र हाम्रो कर्मचारी पनि फर्किँदाखेरि यत्रो ठुलो इँटाले उहाँको यहाँ चाहिँ परबाट लाग्यो।
लाग्यो।
र
प्रहरीको जनसङ्ख्या चाहिँ अलिकति कम थियो।
सुरुदेखि नै प्रहरीको चाहिँ अलिकति अब खोइ अब
यो घटना यति उग्र हुन्छ भन्ने लागेको थिएन होला सायद।
यो घटनामा लाग्यो, पूर्वानुमान गर्न सकेन प्रहरीले पनि, हामीले पनि सकेनौँ होइन, कसैले पनि गर्न सकिएन।
अँ अँ हजुर।
र प्रहरी सुरुमा थोरै सङ्ख्यामा आयो, हाम्रो आरोपित शिक्षकलाई समयमा लान सकेन, एम्बुलेन्स ल्याएको थियो। अनि हाम्रो त्यो विद्यार्थी जो पीडित विद्यार्थी थियो त्यो बिहोस भएपछि त्यसलाई चाहिँ हामीले टेम्पोमा पठायौँ। अनि एम्बुलेन्स आएपछि अपराधीलाई चाहिँ एम्बुलेन्समा लाने, विद्यार्थीलाई चाहिँ टेम्पोमा लाने भनेर विद्यार्थी आक्रोशित भए। अनि एम्बुलेन्स चाहिँ तोडफोड भयो क्या त्यतिखेर। तोडफोड भयो। तोडफोड भइसकेपछि अनि प्रहरीसँग विद्यार्थीको झडप पनि भयो त्यहाँ। प्रहरीले पनि विद्यार्थीलाई निकै कुटे, विद्यार्थीले पनि प्रहरीलाई कुटेको देखिन्छ त्यहाँ।
जस्तै सर, यो घटना त स्कुल बाहिर भयो होइन, त्यतिखेर स्कुल पनि सञ्चालन थिएन, तर स्कुलभित्रै छलफल गर्नुपर्छ भनेर भन्ने निर्णय चाहिँ कसको थियो?
हजुर होइन, अब विद्यालयमा के हुन्छ भने थुप्रै केसहरू आइरहन्छन् होइन। त्यो दिन एउटा विद्यार्थी 2 गते स्कुल आएको थियो। 2 गते टिफिनको समयमा 4 र 5 का विद्यार्थी खेल्दाखेरि एउटाको हात भाँचिएछ कि चर्केछ, अनि उपचार गराउन जाँदाखेरि 4600 यतै कति पैसा खर्च भएछ, त्यो पैसा स्कुलले बेर्नुपर्छ भनेर चाहिँ यहाँ अभिभावकहरू आउनुभएको थियो। हामी त्यसमा व्यस्त थियौँ। त्यो हुँदाहुँदै यो घटना मैले सुनेँ। सुनिसकेपछि हामीले छलफल, मैले निर्णय दिन सक्ने म अधिकार पनि छैन हामीलाई होइन, हामीलाई त्यस्तो कानुनी व्यवस्था पनि छैन।
हजुर।
नभए चाहिँ मैले के भने विद्यालय व्यवस्थापन समिति अध्यक्ष, उपमेयर, सम्बन्धित विद्यार्थीको काका र नगरपालिकालाई मैले तुरुन्तै जानकारी गराएँ। यहाँ छलफल गरेर उसलाई यहाँ धेरै मिडियाबाट के आयो भने अब सङ्गठनको विद्यालय सबै टिचर सङ्गठनका छन्, हेड सर पनि सङ्गठनको, आरोपी शिक्षक पनि सङ्गठनको, त्यसले गर्दाखेरि सङ्गठनको टिचरलाई चाहिँ बचाउन खोजेको भन्ने चाहिँ ठुलो आरोप आयो। तर मैले मसँग रेकर्ड पनि राखेको छु। मैले 10:35 वार्ड अध्यक्षलाई, 10:44 जिल्ला के अरे नगरको शिक्षा शाखालाई, अनि त्यसबाट हाम्रो वार्ड अध्यक्षले सम्बन्धित विद्यार्थीको काकालाई बोलाएर हामी आफैले विद्यार्थीलाई निवेदन लेख्न लाएर अब कानुनी प्रक्रियामा जान्छ भन्ने विषयमा त्यही पनि के भएको हो भनेर त सोधिन्छ, जसलाई पनि के भएको भनेर सोध्दाखेरि विद्यार्थीबाट आधी घन्टा बोल्न नसकेको अवस्थाले आधी घन्टा लस भएको देखिन्छ। र सम्बन्धित टिचरले चाहिँ म आरोपितै होइन, यहाँ चाहिँ महिलाले चाहिँ जे बोले पनि हामी पुरुषलाई चाहिँ यस्तो हुने, मैले के गरेको छु, म एक मिनट पनि बसेको छैन त्यो विद्यार्थीको घरमा भन्छु।
हजुर।
उहाँले चाहिँ आफ्नो चाहिँ तर्क दिइरहँदाखेरि टिफिनको समय भइहाल्छ क्या, धेरै समय हुँदैन।
हजुर।
त्यही
उहाँले बच्नको लागि यस्ता खालका कुराहरू गरेर आकर्षित हुनुभयो उहाँ पनि।
उहाँ पनि आकर्षित हुनुभयो। उहाँले पनि ती आमा अब खाजा लिएर प्रायः आमाहरू आउनुहुन्छ, आमाहरूलाई हातपात, आमाहरूले पनि हातपात गर्नुभयो यहीँ, र उहाँले पनि
शिक्षकले?
त्यो पीडक शिक्षकलाई
ए, शिक्षकलाई चाहिँ। हजुर।
आरोपित शिक्षकलाई।
हातपात हुँदाखेरि उहाँले पनि हात
अब अभिभावकद्वारा हातपात हुँदा उहाँले पनि हात फर्काउनु भयो।
गर्नुभयो। अभिभावक भनेको प्रायः आमाहरू नै हुनुहुन्छ खाजा लिएर, उहाँहरूलाई नै हातपात गरेको गर्नुभयो होइन।
हजुर। ओहो।
र उहाँले अहिले पनि मैले त्यसो गरेको होइन भन्ने नै छ अरे उहाँ होइन, आफ्नो त्यही छ, मैले केही गरेको छैन
ए, अझै पनि उहाँको त्यही बयान छ।
भनेपछि जुन यो अहिले आरोपित शिक्षक चाहिँ आजभन्दा अगाडि अर्को स्कुलमा पढाउँथ्यो, त्यहाँ पनि त्यस्तै यौन दुर्व्यवहार भएपछि उहाँलाई निकाल्नुभयो।
भन्ने सुनिन्छ। त्यो म अस्ति जाँदाखेरि मलाई त्यो कुरा भने त्यहाँका अभिभावकले होइन।
त्यसपछिबाट हजुरकोमा यो स्कुलमा आए लगत्तै पनि फेरि दुर्व्यवहार भएको थियो केही समय अगाडि।
अब म यहाँ 74मा सरह भएर आएँ, म 76 कार्तिकदेखि प्रभाव भएको हो, म प्रभाव भएको 2 वर्ष भयो होइन। म आइसकेपछि यो दुर्व्यवहार थिएन उहाँबाट, उहाँको सबै कुरा राम्रो, फेरि पढाउने कुरा, अब स्कुल समयमा आउने होइन, सबै कुराहरू अरू चाहिँ राम्रो थियो र उहाँको त्यो देखेको थिएन।
हजुर।
र जुन दिन देख्यो त्यही दिन हामीले अब कारवाही गर्नुपर्छ लानुपर्छ भन्दा भन्दै एउटा ठुलो घटना घट्यो होइन। एउटा प्रहरी, महिला प्रहरीको मृत्यु समेत भयो, शिक्षकहरूका बाइकहरू तोडफोड भए, कर्मचारीको चाहिँ अहिले यहाँको कञ्चटको हड्डी चर्केको छ, उहाँलाई अहिले पनि राम्ररी खानु भएको छैन। म आफै निर्घात पिटिएँ, भिडियो तपाईँहरूले भेट्नुभयो होला, त्यो पनि भेट्नुभयो।
त्यति मात्र नभएर स्कुल तोडफोड भएको छ होइन, एकदम असर परेको छ।
स्कुल पुरै तोडफोड भएको छ।
स्कुल कहिलेदेखि सञ्चालन गर्नुभयो सर? के छ असर कति पर्यो?
हामीले विद्यालय खोल्नलाई अब तोडफोड भयो धेरै होइन, मनोवैज्ञानिक रूपमा सबै टिचरहरू त्रसित हुनुहुन्थ्यो। म उपचारको क्रममा 4 दिन जति इटरीमा बसेँ, त्यस पछाडि फर्केर आएँ। फर्केर आइसकेपछि अब एउटा सर्वदलीय मिटिङ राख्यौँ हामीले, विद्यालय खोल्नुपर्छ, अब जे घटना घटे पनि लामो समयसम्म विद्यालय बन्द गर्दा यसको असर अझ नराम्रो पर्छ भन्ने हिसाबले सर्वदलीय मिटिङ राखेर ठ्याक्कै मिति चाहिँ 6 गतेको घटना होइन, 13 दिन पछाडि स्कुल लाग्यो आइतबारदेखि होइन, भनेपछि 18 गतेतिर होला।
जस्तो अब अघि हामीले जोडिहाल्यौँ, यो घटनासँग सम्बन्धित एकजना महिला प्रहरीको पनि ज्यान गएको छ होइन।
हजुर,
उहाँलाई चाहिँ अहिले प्रहरीको पोस्टमार्टममा गोली लागेको भन्ने बताएको छ। त्योभन्दा अगाडि चाहिँ के थियो भने छुरी लागेर छुरी प्रहारले मृत्यु भएको भन्ने कुरा आएको थियो होइन। अहिले अचानक गोली लाग्यो भन्दाखेरि हामीले पुनः यहाँनिर यस घटनालाई के रहेछ त भन्ने बुझ्न आएका छौँ। हजुरले के देख्नुभयो महिला प्रहरीलाई त्यति बेला तत्काल समयमा के गोली लागेको अथवा छुरा प्रहार भएको के जस्तो लाग्छ हजुरलाई?
अब अलिकति अगाडि घटनाक्रम जोड्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
5:30 बजे म आइसकेपछि म माथि आक्रमण भयो एक्कासी, मलाई हेलमेटले हिटाएर टाउको फुटाउने काम भयो होइन, जिउभरि लातै लातले पर्छ, म बिहोसै भएँ।
हजुर। हजुर।
बिहोस भएपछि मेरो श्रीमतीले आएर मलाई छोपेर साथीहरूले पनि विद्यार्थीले पनि बचाएको छन्। त्यस पछाडि म यहाँ प्रहरी प्रशासनभित्र यही कोठामा आएँ। यो कोठाको झ्याल ढोका केही बाँकी थिएन होइन। त्यस पछाडि विशाल भिडन्त सुरु भयो। अब ढुङ्गा यति धेरै प्रहार भयो, त्यस पछाडि पेट्रोल बम फ्यालियो क्या पछाडिबाट, यहाँ पुरै जलाउने प्रयास गरेर पेट्रोल।
ए जलाउने प्रयास भयो।
जस्तो सर स्थानीयहरूबाट मात्रै यो काम कार्य भयो कि बाहिरको?
अब यो घटनामा चाहिँ हामी भित्र थियौँ, तर धेरै मान्छेले भनेअनुसार हाम्रा विद्यार्थी म आउँदाखेरि लगभग विद्यार्थी लगभग गइसकेको थिए घर होइन। अभिभावकहरू पनि फाटाफुट्टा मात्रै हुनुहुन्थ्यो, विद्यार्थी 2-4 जना 10-12 जना जति हुनुपर्छ मेरो अनुमान। अब यो भनेको चाहिँ नचिनेका मान्छे, यो वार्डका यहाँ अभिभावक कोही पनि होइनन्, अपरिचित मान्छेहरूको चाहिँ भिड धेरै जम्मा भइसकेको थियो र जसले मलाई हातपात गरे ती मान्छेहरूलाई म आफै पनि चिन्दिनँ होइन।
अपरिचित मान्छेहरू।
त्यसो भए तिनीहरू कहाँबाट परिचालन थिए त? कुनै राजनीतिक पार्टीबाट परिचालन थिए कि कुनै अज्ञात समूहद्वारा परिचालन थिए कि?
अब यो चाहिँ खै अब यसै भन्न चाहिँ म सक्दिनँ, तर अलिकति दुराशयपूर्ण चाहिँ देखिन्छ। किनभने एउटा लाई आरोप लागेको थियो होइन, यो विद्यालय यहाँका अभिभावकहरूले धेरै दुःख गरेर हिजो माटोको स्कुल थियो भनिन्छ होइन, त्यो अवस्थामा यो स्कुललाई ल्याइएको। यहाँ यो स्कुल भनेको लेटाङको नमुना स्कुल पनि हो। लेटाङको हरेक क्रियाकलापमा परीक्षादेखि लिएर शैक्षिक गुणस्तर अतिरिक्त क्रियाकलापमा प्रथम स्थान हासिल गरिरहेछ यो स्कुलले होइन। 8 कक्षाको नगर स्तरीय परीक्षा नै उत्कृष्ट बोर्डिङलाई पनि जित्न सफल भएको छ। यसैपालि हामीले 150 भन्दा बढी बोर्डिङका विद्यार्थी तान्यौँ। विद्यार्थी हाम्रो 625 चान्चुन थिए, अहिले 750 जति 741 पुगेको छ होइन। र विद्यार्थीको आकर्षण पनि बढिरहेको, यो क्षेत्रको नमुना हामी आफै लागेका छौँ। म आफै आइसकेपछि पनि मैले यहाँ प्रविधि भित्राएको छु विद्यालयमा, 20वटा कम्प्युटर, स्मार्ट बोर्डहरू, स्मार्ट टिभीहरू क्लास क्लासमा राखेको छ। यो अब रङ रोगन गर्ने, सिलिङको यो जिप्सनहरू लाउने, टिन फेर्ने, वायरिङ गर्ने होइन, विद्यालयलाई नयाँ ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर योजनाबद्ध ढङ्गले लागिरहेको अवस्थामा अभिभावकहरूले देखिराख्नु भएको छ भने अभिभावकहरूबाट यो आक्रमण भएको होइन। यो कसरी आक्रमण भयो, किन आक्रमण भयो, के का लागि आक्रमण भयो भन्ने कुरामा चाहिँ वास्तविक यो समाजले बुझ्नुपर्छ। म यसै भन्न चाहिँ सक्दिनँ, किनभने म आफूलाई निर्दोष नै साबित गर्न चाहन्छु। म धेरैले भने जागिर छोडेर जा के गर भने होइन, म गल्ती छैन भने किन छोडेर जाने होइन। म आफूलाई निर्दोषता साबित गर्न चाहन्छु र फटाई टिचरलाई चाहिँ सजाय हुनुपर्छ भन्ने नै छ हाम्रो माग पनि। मैले बयानमा पनि त्यही गरेको छु, सबैले त्यही गर्नुभएको छ। अब त्यस पछाडि के भयो भने भित्र आएपछि आगो लाउन खोजियो होइन। अब को मान्छे थिए, केबाट परिचालित भयो, कसले परिचालित गरे भन्ने कुरा त भोलि अनुसन्धानले देखाउला के होला होइन, पत्ता लाग्ला नलाग्ला। तर त्यति धेरै मान्छे थिए बाहिरका र आगो लाउन खोजेपछि हामी यहाँ 1 घन्टा जति बस्यौँ, ढुङ्गाहरू आगोहरू आउन थालेपछि यहाँ सुरक्षा अब झ्यालसेल थिएन। यो प्रहरीले यो उकाएर यो टेबलको यो उकाएर त्यो त्यहाँ राख्ने काम भयो। त्यति गर्दा पनि आगो लाग्न थालेपछि साँझ साँझ परिसकेको थियो, यहाँ बस्नु उपयुक्त छैन भनेर हामी सिफ्ट भयौँ। मेरो श्रीमती पनि हुनुहुन्छ, कर्मचारीको श्रीमती, हामी 4जना। अनि कम्प्युटर रुममा गएर बसेपछि सेफ भयो। त्यसबाट 7:30 बजेतिर सशस्त्र विराटनगरबाट आयो भन्ने हल्ला आयो। आइसकेपछि हल्ला आउँदा आउँदै 81 प्रहरी पसेर लु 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 निक्ल्यौँ निक्ल्यौँ भनेर चाहिँ भनेपछि सबैलाई सुरक्षा दिन निकाल्नलाई आउनुभएको रहेछ भन्ने बुझ्नु पऱ्यो।
तपाईँहरूलाई सुरक्षा दिन आयो।
आएपछि यहाँ उपमेयर पनि यहाँ भित्रै हुँदो रहेछ भन्ने कुरा पछि थाहा पाइयो। हाम्रो वार्ड अध्यक्ष पनि भित्रै हुँदो रहेछ भन्ने कुरा पछि थाहा पाइयो। हामी चाहिँ प्रहरीहरू जुन आरोपी शिक्षकलाई बिचमा राखेर लगिहाले, हामी त छुटिहाल्यौँ।
ए
यहाँ हाम्रो नर्सरीमा चाहिँ तारले बेरेको कमाउन्ड छ, उहाँहरू चाहिँ फुतफुत नाग्नुभयो, हामी चाहिँ नाग्नै सकेनौँ।
हजुर। हजुर।
ननाग्न सकेपछि हामी त्यो खानेपानी ट्याङ्कीमा लुकेर बस्यौँ। प्रहरीहरू सरासर जानुभयो, गाडी थियो अरे त्यहाँ, गाडीमा केही चढ्नु भयो अरे, कोही चढ्न सक्नु भएन, कोही अट्नु भएन भन्ने कुरा छ होइन। त्यस पछाडि ती जुन आन्दोलनकारी थिए यिनीहरू कम्पाउन्ड बाहिरबाट गयो क्या। त्यसो हुँदाखेरि हामी भित्र सुरक्षित भयौँ नि त, भित्रबाट छिरेको थियो भने त हामीलाई बाँकी राख्ने थिएन होला।
हजुर।
तर कम्पाउन्डबाट प्रहरीलाई घेर्दै गएपछि हामी यहाँबाट तल्लो गेटबाट यसो छिरेर, मेरो यतापट्टि छ कोठा, पूर्वपट्टि स्कुलबाट पूर्व छ, सट्ट छिरेर गयो। अनि हामी राति नै इटहरी गयो। इटहरी पुगेपछि प्रहरी मारियो अरे भन्ने सुन्नमा आयो होइन। अब यो प्रहरी मरेको ठाउँ चाहिँ यहाँबाट 1.5 किलोमिटर दक्षिण पश्चिम पर्छ, 1 किलोमिटर दक्षिण 500 मिटर जति पश्चिम पर्छ हाम्रो वडा कार्यालय छेउमा।
हजुर।
अब प्रहरी मारे भन्ने कुरा आइसकेपछि अब यो चाहिँ झन् जटिल भयो घटना भन्ने महसुस भयो। अब कसले मारेको भन्ने कुरा चाहिँ अब हामी त्यहाँ थिएनौँ पनि र हामीले सुनेको मात्रै हो। प्रहरी महिला प्रहरी उर्मीला श्रेष्ठको चाहिँ हत्या गरियो अरे भन्ने कुरा आयो, कसैले छुरी रोपेर मारे भन्ने कुरा पनि आयो, कहिले के भनेर आयो। अब प्रहरीले पनि छुरी रोपेर, हामीले सोद्धा पनि छुरी रोपेर मारेको भन्ने कुरा सुनिन्थ्यो होइन।
तत्काल समयमा विभिन्न मिडियामा छुरी रोपेर भन्ने कुरा
छुरी आएको
अथवा भाला प्रहार
देखिएको थियो।
थियो।
गरियो भनेर
अनि अहिले चाहिँ हिजो मात्र सरकारी वकिलको कार्यालयबाट पोस्टमार्टम रिपोर्ट के भनेर मैले न्युजमा हेरेको, अनि के अरे बन्दुकको गोलीबाट चाहिँ मृत्यु भएको भन्ने चाहिँ रिपोर्ट छ अरे, डक्टर रिपोर्ट भन्ने पोस्टमार्टम रिपोर्ट भन्ने कुरा चाहिँ न्युजमा हेरेँ।
हजुर।
अब त्यहाँ चाहिँ प्रहरीबाट चलेको गोली चाहिँ होइन भन्ने कुरा पनि लेखेको पाइयो होइन। अब यो के हो,
अज्ञात समूहहरूले अथवा भनौँ आन्दोलनकारीहरूले नै त्यो कार्य गरे भन्नुभएको।
अब खोइ आन्दोलनकारीहरूसँग त्यस्ता हतियार थिए कि थिएनन् होइन। अब यहाँ हामीले देख्दा चाहिँ स्कुलमा आक्रमण गर्दा हामीलाई यहाँसम्मको कुरा चाहिँ थाहा छ, स्कुलमा आक्रमण गर्दा ढुङ्गा प्रहार भएको छ, घेटिस प्रहार भएको छ, पेट्रोल पम्प प्रहार भएको छ होइन। अब बाहिर के थियो, बाहिर त हामी त भित्रै थुनिराख्यौँ।
भनेपछि त्यो भिडले त कसैको हत्या गर्ने योजनासहित नै आएको थियो। पेट्रोल बम हान्नु भनेको त ठुलो कुरो हो नि त होइन।
त्यही त पेट्रोल पम्प चाहिँ अब सिसा बोतल, पुरै बोतलका टुक्राहरू होइन, बोतलले आक्रमण गर्ने, ढुङ्गाले आक्रमण गर्ने, पेट्रोल पम्पले आक्रमण गर्ने, ऊ त्यहाँ त्यो हाम्रो साइकल स्ट्यान्ड, विद्यार्थीको साइकल स्ट्यान्डमा आगो लगाउने होइन। अब हाम्रो एकजना चन्द्रा मिसको चाहिँ स्कुटी नै आगो लगाउने, सरहरूको बाहिर राखेको बाइक पनि तोडफोड गरेर भत्काउने बिगार्ने भनेको चाहिँ
सर अब हामी अन्त्यमतिर छौँ। त्यो अब हामी कुरा गरौँ त्यो विद्यार्थीहरू जुन पक्राउ परेका छन् नि, उनीहरूलाई अहिले जुन मुद्दा लगाइएको छ तिनीहरूलाई के हुन्छ? स्कुलको तर्फबाट, विद्यालयको तर्फबाट उहाँलाई निकाल्ने कस्तो के हुँदैछ?
अब हाम्रो विद्यार्थी अब कति परेको छन् ठ्याक्कै यकिन चाहिँ छैन हामीलाई होइन, तर ज्यान मुद्दामा 10 जना विद्यार्थी परेका छन्।
हजुर हजुर।
मैले सुरुदेखि नै मिडियामा के भन्ने गरेको छु भने हाम्रो विद्यार्थीहरूले सम्बन्धित पीडक शिक्षकको विरुद्धमा आन्दोलित हुन स्वाभाविक हो। उनीहरूको अहिले बाल अधिकारका कुराहरू, एउटा साथी एउटा विद्यार्थी नाबालिकामाथि दुर्व्यवहार भएको कुरामा उनीहरू आन्दोलित हुनु स्वाभाविक मान्छु म होइन, उनीहरूको माग स्वाभाविक थियो। तर विद्यार्थीहरू दिउँसो स्कुलको समयमा उनीहरू आन्दोलित बनेका छन्, प्रहरीसँग सामान्य झडप भएको हो। त्यो विषयमा विद्यार्थीहरूलाई चाहिँ यो जुन अहिले हत्या अभियोग लागेको छ त्यो निराधार झुटो छ, उनीहरू निर्दोष छन् भनेर मैले मिडियामा पनि दिएको छु, हजुरहरूको ऊबाट पनि म भन्न चाहन्छु। र हामीले प्रहरी प्रशासनमा चाहिँ हामीले ती कुराहरू बयान दिँदा पनि निर्दोष छन् नै भनेका छौँ। र वकिललाई हामीले विद्यालयको तर्फबाट पनि वकिलसँग कुरा गरेर नाम टिपाएर यी हाम्रा विद्यार्थीहरू चाहिँ नाबालिग छन् होइन, यिनीहरू हत्यामा कुनैमा आरोप छैनन्, विद्यालयको विरोध कार्यक्रममा चाहिँ उपस्थित भएका हुन् र यिनीहरूलाई बिना शर्त रिहा गर्नुपर्छ भन्ने हाम्रो माग छ।
जस्तो त्यहाँ पक्राउ पर्नेहरू अरू पनि त बिना आधारमा पक्राउ परिएका हुन सक्छन् नि त होइन?
अब के छ भने बिहान विद्यालय आउँदै गरेका विद्यार्थीलाई पक्रेर लगेको छ।
हजुर
दिउँसो भिडियोमा देखेका विद्यार्थीहरू दिउँसो विद्यार्थीले ढुङ्गा बोकेको आधारमा होइन, अब प्रहरीमाथि हातपात गरेको भिडियोको आधारमा चाहिँ पकडा खाएका छन् विद्यार्थीले
हजुर। अरू के छ?
ओके, जस्तो नि सर, अब यो विद्यालयमा होइन धेरै क्षति भएको छ आर्थिक रूपमा पनि, अनि लगभग तपाईँहरूले के कति लागत होइन यसलाई पुनः रिपेयर गर्नका लागि के छ?
होइन। हजुर, अब यो जुन भौतिक संरचना ध्वस्त भयो यसको लगत उठाउने काम नगरपालिका, लेटाङ नगरपालिका कार्यालयबाट शिक्षा शाखाबाट भयो र यसमा लगभग 13-14 लाख रुपियाँको चाहिँ क्षति भएको देखिन्छ।
जस्तो व्यक्तिगत सवारी साधनहरू पनि जलाइएका छन्, यो पनि नगरपालिकाले नै बेहोर दिने भयो कि अथवा कसरी यसलाई भरपाई हुन्छ?
हजुर, होइन, त्यो लगत चाहिँ उठाएको छ। अब अहिले तत्काल गर्नुपर्ने विद्यालय लाउनुभन्दा अगाडि नै विद्यालयमा तोडफोड भएको नदेखियोस्, विद्यार्थीमा त्यो मनोवैज्ञानिक असर नपरोस् भनेर नगरपालिकाले 3 लाख रुपियाँ पैसा र जिन्सी सामान दिएको छ। यो कुर्सीहरू हामी बसेको कुर्सी नगरपालिकाले पठाएको र यो टेबलहरू मर्मत गराएको, ढोकाहरू सबै मर्मत गराउने काम 3 लाख रुपियाँ छुट्याएर काम सम्पन्न भएको छ।
हजुर।
ओके,
र तोडफोडको लागि चाहिँ अब अस्ति जिल्ला प्रहरी कार्यालयबाट चाहिँ जसको तोडफोड भएको छ, आगलागी भएको छ, उहाँहरूलाई बोलाएर चाहिँ बयान लिने काम भएको छ र सम्बन्धित व्यक्तिबाटै चाहिँ क्षतिपूर्ति भराइदिने भन्ने कुरा चाहिँ भएको छ अरे। अब कति सम्भव छ छैन होइन। अब हाम्रो माग चाहिँ राज्यले नै गर्नुपर्छ अथवा सम्बन्धित निकायले गर्नुपर्छ। यो भनेको चाहिँ
जस्तो कसले जलायो, कसले भत्कायो, कसले टुटायो भन्ने कुरा त थाहा हुँदैन होला नि त त्यो।
अब यो चाहिँ खै अनुसन्धानबाटै पत्ता लाग्यो भने हो, नभए त्यो भिडले कसले हान्यो कसले के गर्यो भन्ने कुरा त गाह्रै होला।
हजुर। के छ?
के छ, हामी अब कार्यक्रमको अन्त्यमा छौँ होइन, के भन्नुहुन्छ अन्त्यमा?
अब विद्यालय शान्ति क्षेत्र हो। विद्यालयमाथि जुन निर्मम ढङ्गले चाहिँ आक्रमण भयो यसको असर यस क्षेत्रका विद्यार्थी, शिक्षक, अभिभावकलाई परेको छ र यस्ता घटनाहरू फेरि नदोहोरिउन् र विद्यालय आउने जाने वातावरण सधैँ सहज होस् र नजिक आइरहेको एसईई वार्षिक परीक्षाहरूमा विद्यार्थीहरूले निर्धक्कका साथ चाहिँ परीक्षा दिन पाउने वातावरण र मनोसामाजिक परामर्श को लागि तुरन्त कार्य थालनी गरियोस् भन्ने म सम्बन्धित निकायलाई भन्न चाहन्छु। र एउटा संस्थाबाट त अब आइतबार 4 गते परामर्श गर्ने कार्यक्रम ल्याउने भन्ने छ र त्यो अझ ढिलो भइरहेछ, त्यसैले चाँडोभन्दा चाँडो त्यो मनोपरामर्श दिनु पर्यो र हाम्रा निर्दोष विद्यार्थीहरू चाँडोभन्दा चाँडो छुटुन् र उनीहरू आफ्नो परीक्षामा चाहिँ सहभागी हुन पाउन् भन्ने म आग्रह गर्न चाहन्छु।
हस् त, नमस्कार।
हस्, धन्यवाद।